म त धेरै खुसी छ सम्झौता लाल पूर्जा बनाएर। किन त म त पुरुषको त माइतीको घरबाट आएको त पुरुषतिर त ल्यायो मलाई। अनि त्यो मलाई पुरुषको घरमा के हक, मलाई पनि हक चाहिन्छ त। अनि पुरुषलाई भनेको हक दिनु, म पनि काम गरेछ घरमा, पुरुषभन्दा धेरै म काम गर्छु। अनि हक चाहिँदैन? मलाई त हक चाहिन्छ त भन्दा भन्दा अनि बनायो। पहिला त मुख छोपी घरमा बसेको थियो, अब त मुख छोप्नु त पर्दैन, बाहिर त निस्किनु सक्छु। पहिले त के ए बोल्दा पनि थरथर थरथर काप्ने थियो, अब त के को थरथरी? पुरुषको सम्पत्तिमा हामी पनि अधिकार पायो, अब के को डर? जुन काम गरे पनि पुरुष हाम्रो सोध्छ, हामी पुरुषको सोध्छु, दुईजनामा अब सल्लाह बस्छ। त्यो सम्झौता लाल पूर्जा नभनेपछि के पुरुष आफ्नो मनमोजी काम गर्ने थियो। त्यो जमिनमा हक पायो त अब त सोध्नु पर्छ, किन नसोधेपछि त्यो काम हुँदैन। भित्रदेखि मलाई खुसी लागेको छ, हामी पनि अब जमिनको अधिकार बनिसक्यौँ नि। त्यो पहिले त महिलाको कसले अधिकार दिने थियो? घरभित्र त पनि निस्किन दिने थिएन, अनि अधिकार को दिने थियो? अब त अधिकार पायो, ढुक्क छ। एकदम हामी खुसी छ, सम्पत्तिमा हक पायो खुसी लाग्दैन? कसैको पनि खुसी लाग्छ। पुरुषको घरमा आउँदा कसैलाई पनि ढुकढुक ढुकढुक बज्छ कि मलाई सम्पत्तिमा हक दिँदैन, जथाभावी गर्छ, आफ्नो सम्पत्ति आफ्नो नाममा राख्छ, बेचिहाल्छ, दारू खाइहाल्छ। महिलाको सोध्दैन। महिला त पसेना चुराएर चुराएर काम गर्छ। अनि त्यो 4 बजे भोरमा उठ्दा त्यो 8 बजे रातितिर खट्दा खट्दा अनि सम्पत्तिमा त हक छैन। एकदम हाँस उठेछ कि हामी पनि अब लियो सम्पत्तिमा हक, अब त जथाभावी गर्नु सक्दैन, आफ्नो आफ्नो मनलाई बेच्नु पनि सक्दैन। मनमा बस्छ म बेच्छु तब बेच्नु दिन्छु, मलाई मनमा छैन कि म बेच्दैन त बेच्नु दिँदैन। पाए अधिकार पाएर एकदम धेरै खुसी छ।